पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देही जिल्लाको मायादेवी गाउपालिका वार्ड नम्बर 4 ले गोल्यान ग्रुपको प्रभावमा पारेर किर्ते कागजात तयार पारेको भन्ने प्रकाशित समाचारप्रति खण्डन गरेको छ। मायादेवी वार्ड नम्बर 4 का वार्ड अध्यक्ष अरुण तिवारीले पश्चिम मधेस मिडियासँग कुरा गर्दै भनेका छन्, मिसन भण्डाफोर भन्ने मिडियाले केही विपक्षीहरूको उक्साहटमा आएर आफ्नो चरित्रमाथि औँला उठाएको बताएका हुन्। 2 महिना अगाडि वडा सचिवसँग लिएको अन्तर्वार्ता अहिलेसम्म मिसन भण्डाफोरले किन प्रसारण नगरेको भन्दै प्रश्न गर्नुभयो। वडा कार्यालयको भनाइ अनुसार वडामा अधिकांश कर्मचारी मधेसी मूलका छन्। राज्यका निकायहरूले मधेसीलाई सधैँ दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने गर्दछ। त्यसैको प्रतिशोधको रूपमा मिसन भण्डाफोरले समाचार प्रकाशन गरेको हो। गोल्यान ग्रुप र वडाको सेवा लिने र सेवा दिने बाहेकको अन्य कुनै सम्बन्ध नरहेको पनि वडा कार्यालयले प्रश्न पारेको छ। मायादेवी 4 का वार्ड अध्यक्ष अरुण तिवारी भन्छन्, अब हामी काठमाडौँ गएर प्रेस काउन्सिलमा नै उजुरी हाल्छौँ। वडा कार्यालय भन्दछ, नेपालको संविधान 2072 ले भन्छ कसैले राजनीतिक प्रतिशोधको कारणले उसको चरित्र हत्या गर्न पाइँदैन। पत्रकारितामा पनि के गर्न हुने र के गर्न नहुने भन्ने विषयमा पत्रकारलाई जानकारी हुनुपर्ने हो। उसको भनाइमा आफू दोषी भएमा कारबाही भोग्न तयार छु, तर गोल्यान ग्रुपसँग जोडेर बदनाम गर्न पाइँदैन। हाम्रो काम सिफारिस दिने हो, हामीले सिफारिस दियौँ। वडा कार्यालय भन्छ के गोल्यान ग्रुपले मात्र देशलाई लुटेको छ, अरूले लुटेका छैनन्। यो ग्रुप मधेसीको भएकोले उसले लुटेको पत्रकारजीले देख्नुभयो, तर अरू समुदायका अरू ग्रुपले लुट्दा पत्रकारजीले देख्नु भएन। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।